रेकर्ड पनि राखिसक्यो, रेकर्ड राखिसक्यो है। अब यो शिक्षा ऐन हेर्नुहोस् त, शिक्षा ऐन सम्बन्धी महत्त्वपूर्ण जानकारी छ। हामीलाई डेट सोध्दैन भनेर पनि भन्न मिलेन, अस्ति डेट पनि आइरहेको थियो है। त्यसैले यो शिक्षा ऐन 2028 कहिले जारी भयो, कहिले प्रकाशित भयो भनेर पनि सोधिन सक्छ। यो सोध्नु, यो यसो बुझ्नु होला है। 2028 5 महिना 24 गते, 2028 5 महिना 24 गते। हालसम्म 9 पटक संशोधन भइसकेको छ र 9 संशोधन भनेको चाहिँ 2074 7 महिना 6 गते र पहिलो संशोधन 2033 7 महिना 4 गते है। यो कसरी सम्झिने भन्ने विषयमा पनि मैले तपाईँहरूलाई भनिसकेको छु। अनि पहिलो चरणमा लागू भएका जिल्लाहरू कुन कुन हुन् भनेर सोधेको खण्डमा चितवन र कास्की। पहिले लागू भयो त 2028 साल 7 महिना 15 गते चाहिँ लागू भयो, 5 महिना 24 गते प्रकाशित भयो, 7 महिना 15 गते लागू भयो। ठिक छ, देखेको छ नि? ल देखेको छ भन्नुभयो। ल केही महत्त्वपूर्ण कुरालाई यसो रिभिजनको रूपमा मात्र लिएको है साथी। तपाईँहरूसँग नोट छ, विषयवस्तु छ, सबै कुराहरू छ। अब सबैभन्दा बढी सोधिरहेको र माविमा अस्ति दुईटा प्रश्न सोधेको यिनीहरूबाट नै सोधिरहेको हुन्छ। हेर्नुहोस्, समावेशी शिक्षा भन्नाले के, विशेष शिक्षा भन्नाले के, होइन? यी कुराहरूलाई चाहिँ विविध तरिकाले घुमाएर सोधिरहेको हुन्छ, किनभने यो टपिकबाट हामीलाई एकाइ दुईबाट पनि सोधिरहेको हुन्छ है। त्यसैले यहाँनिर हेर्नुहोस्, समावेशी शिक्षा भन्नाले तपाईँले के बुझ्नुहोस् भने जुनसुकै बालबालिका पनि दृष्टिविहीन होस् या त बहिरा होस् या त अटिजम, बौद्धिक अपाङ्गता भएका, सुस्त श्रवण वा अतिशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई केमा त नियमित शैक्षिक पद्धतिमा, नियमित शैक्षिक पद्धति भनेको चाहिँ सबै बालबालिकालाई समान अवसर र विभेदरहित वातावरणमा दिइने शिक्षा हो नि, होइन? त्यो भनेको नियमित शैक्षिक पद्धति हो। त्यसैमा अधीन रही दिइने शिक्षा भनेको समावेशी शिक्षा हो। हेर्नुहोस् है, समावेशी भनेको सबैलाई जोडेर नियमित पद्धतिमा आधारित रहेर के गर्ने त शिक्षा प्रदान गर्ने हो। ठिक छ, यो बडो 2078 नै सोधेको छ। अनि अर्को पोइन्टमा हेर्नुहोस् त, विशेष शिक्षा भन्नाले के बुझिन्छ? त्यस्ता अपाङ्गता भएका बालबालिका जसलाई चाहिँ के गरिन्छ, विशेष प्रकार भनेर सम्झिनुहोस्। विशेष शिक्षा भन्ने बित्तिकै विशेष प्रकार, निश्चित माध्यम, यी दुईटालाई चाहिँ तपाईँलाई यसो की पोइन्ट बनाउनुहोस् अथवा हाइलाइट गर्नु होला नोटमा। विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा सम्झिनुपर्छ है। के त विशेष शिक्षा, विशेष प्रकार, निश्चित माध्यम भन्ने पोइन्ट चाहिँ के उसमा विषयवस्तुमा त प्रश्नमा चाहिँ जोडेकै हुन्छ है। विशेष शिक्षाको परिभाषा कुन उपयुक्त छ, होइन? विशेष शिक्षा भन्नाले के बुझिन्छ, होइन? यस्ता विविध तरिकाले सोध्न सक्छ। अनि अब यो समावेश शिक्षा भनेको त एउटा नियमित शैक्षिक पद्धतिमा अधीन रहिदिने शिक्षा पनि रहेछ। अनि अर्को समावेश शिक्षा भनेर हामीले के बुझौँ भने है, के भनौँ भने यसलाई चाहिँ विभेदरहित वातावरणमा दिने शिक्षा। त्यसो भए बालबालिका त कक्षा कोठामा एउटै प्रकारका, एउटै क्षेत्रका सबै एउटै त हुँदैनन्, होइन? तर त्यहाँ चाहिँ विभिन्न तरिकाका बालबालिका आउँछन्, विभिन्न क्षेत्रबाट आउँछन्, विभिन्न भाषाभाषी आउँछन्, होइन? विभिन्न समाजका आउँछन्। जुनसुकै होस् तर के त विभेदरहित वातावरणमा दिइने शिक्षा नै के हो त समावेश शिक्षा। सबैलाई समान तरिकाले जोड्दै अगाडि बढाउनु पर्यो है, सबैलाई जोड्दै लिनु पर्यो, कसैलाई पनि शिक्षाबाट वञ्चित गराउनु भएन अथवा फरक तरिकाले दिनु भएन, सबैलाई एउटै तरिकाले दिनु पर्यो। त्यो भनेको समावेश शिक्षा। यो धेरै पटक सोधिसकेको छ, ठिक छ। त्यसपछि महत्त्वपूर्ण पोइन्टहरू यसमा क्लियर हुनुहुन्छ नि साथीहरू? समावेश शिक्षा, विशेष शिक्षा है, यसमा नझुक्किनु होला। हामीलाई करिकुलमबाट कहाँ कहाँ कुन टपिकबाट आएको प्रश्न भन्ने तरिकाले हामीले बुझ्नुपर्छ। लगभग हामी क्लियरली बुझ्न र एन्सर चाहिँ पत्ता लगाउन सक्छौँ। अस्ति माविबाट पनि माविको प्रश्नमा पनि आएको छ शिक्षक लाइसेन्समा है। ठिक छ, क्लियर हुनुहुन्छ? त्यसपछि महत्त्वपूर्णमा गए है साथीहरू, महत्त्वपूर्ण गए। अब यो यसको भनौँ न है, यो शिक्षा ऐन अनुसार विद्यालय शिक्षा भन्नाले चाहिँ को कोलाई लिएको छ? प्रारम्भिक बाल शिक्षादेखि 8 सम्मलाई आधारभूत शिक्षा भनेर भनेको छ। अब यो कति वर्ष हुने? 9 वर्ष हुने, हेर्नुहोस् होइन, 9 वर्ष हुन्छ नि त यो त है, किनभने प्रारम्भिक बाल शिक्षादेखि 8 भनेको सकेको छ नि त शिक्षा ऐनले। आधारभूत शिक्षा भन्नाले कसलाई जनाउने भनेको छ, कति कक्षादेखि कति कक्षा भनेर सम्झ प्रश्न सोध्दा है। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा सम्झिनुपर्छ भनेर परिभाषा गरिदिएको छ शिक्षा ऐनले। त्यसो भए यो भनेको कति त? प्रारम्भिक बाल शिक्षादेखि 8 भनेको चाहिँ 9 वर्ष भयो होइन। अनि माध्यमिक शिक्षा भनेको 9 देखि 12, जसको के हुन्छ 9 + 4, के हुन्छ त 9 + 4। वर्तमानमा होइन, वर्तमान होइन है, अब वर्तमान अहिले तपाईँलाई वर्तमान भनेर कसले कार्यान्वयनको रूपमा ल्याएको छ? अनिवार्य तथा निःशुल्क ऐनलाई लिएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई चाहिँ लिएको छ। हो, त्यसले के भनेको छ? 8-4 भनेको छ साथीहरू। यो धेरैजना झुक्किनुहुन्छ है, 8-4 भनेको छ। यदि वर्तमान भनेको खण्डमा है अथवा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भनेको खण्डमा 8-4 नै भयो होइन। अहिले यो विद्यालय क्षेत्र सुधार योजनाले पनि 8-4लाई जोडिदिएको छ होइन। यदि शिक्षा ऐनको संशोधन अनुसार अथवा शिक्षा ऐन अनुसार भनेको खण्डमा 9+4लाई सम्झिनु होला, किनभने यसले प्रारम्भिक बाल शिक्षा होइन, जुन चाहिँ 4 वर्ष पुरा भएकालाई प्रारम्भिक बाल शिक्षा दिनुपर्छ भनेर जोडेको छ, यसलाई चाहिँ आधारभूत शिक्षामा 9 वर्ष भनेर राखेको छ है त। ठिक छ। अनि हामी झुक्किने हेर्नु सजिलो तर झुक्किने। विद्यालयका प्रकार कति? 2। शिक्षा ऐन अनुसार विद्यालय प्रकार कति? सामुदायिक र संस्थागत। यसलाई निजी र सरकारी भन्न पनि मिल्दैन हेर्नुहोस् होइन। प्रकार जे छ, जे शब्द छ त्यही हामीले चाहिँ छनौट गर्नुपर्ने हुन्छ। अप्सनमा तपाईँले सरकारी निजी पनि भन्ला, तर सरकारी निजी होइन। आन्सर के होला? सामुदायिक र संस्थागत नै सही आन्सर होइन। हामीले भन्ने तरिकाले सामुदायिक भनेका सरकारी हुन्, संस्थागत भनेका निजी हुन् भन्ने पनि होला। तर शिक्षा ऐनको परिभाषा अनुसार के भन्यो भने विद्यालयका प्रकार कति छन् त? सामुदायिक, जुन चाहिँ अनुदान नियमित अनुदान पाउनेलाई सामुदायिक विद्यालय भनिन्छ र नियमित अनुदान नपाउनेलाई चाहिँ संस्थागत विद्यालय भनिन्छ भनेर परिभाषित गरिदिएको छ। त्यसरी विद्यालयका प्रकार कतिवटा त? दुईवटा। क्लियर हुनुहुन्छ? सहकारी भनेको नयाँ विद्यालय हो, सहकारी भनेको नयाँ विद्यालय हो होइन। गुठीको कुराहरू पनि जोडेको छ यसले होइन। सहकारी भन्ने शिक्षा ऐनमा छैन अहिले, यो के अरे स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ जोडेको कुरा हो। स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ सहकारी भनेर चारवटा गुठी, निजी, सामुदायिक र सहकारी विद्यालय भनेर भनेको छ है। ल, अब यो महत्त्वपूर्ण है साथीहरू, यो महत्त्वपूर्ण, यसो हेर्नु होला, तपाईँहरूले सम्झिनु भयो होला, रिकल भयो होला। अहिले हामी क्वेसन आन्सर पनि गर्छौँ। त्यसपछि यहाँनिर शैक्षिक गुठीको आय व्यय लेखा परीक्षण कसले गराउने भनेर आउँछ है। यो शैक्षिक गुठी, सार्वजनिक गुठी भनेर आउन सक्छ। यो तोकेको लेखा परीक्षक अथवा मान्यता प्राप्त लेखा परीक्षक धेरै पटक सोधेको, यो निमाविमा पनि सोधेको, हेर्नुहोस् त, निमावि 2078 साल यो टिएससीमा सोधेको। गुठीको आय व्यय होइन कसले लेखा परीक्षण गराउने भनेको छ। यो भनेको मान्यता प्राप्त है त, तोकिएको मान्यता प्राप्त भनेर सम्झिनु। ल, यो महत्त्वपूर्ण छ है। अन्य अर्को पोइन्ट हेर्नुहोस् त, यदि कुनै सार्वजनिक गुठीले उत्तराधिकारी तोक्दा, सार्वजनिक शैक्षिक गुठीले उत्तराधिकारी तोकिन्छ हो, त्यो तोक्दाखेरि चाहिँ मन्त्रालयको स्वीकृति लिनुपर्छ है। मैले यसलाई चाहिँ यो व्यक्तिलाई चाहिँ यो उत्तराधिकारी तोक्छु होइन, यो हुन्छ, म पछि यो हुने हो होइन, यसपछि म अब यसलाई उत्तराधिकारी मान्छु भनेर सार्वजनिक गुठीको होइन त्यसमा गुठियारहरूले चाहिँ तोकेका हुन्छन्। त्यसलाई तोक्नको लागि चाहिँ मन्त्रालयको स्वीकृति चाहिँ लिएको हुनुपर्छ साथीहरू, मन्त्रालयको स्वीकृति लिनुपर्ने हुन्छ। ठिक छ, यो पनि सम्झिनु होला है, कसको स्वीकृति भन्छ? मन्त्रालयको स्वीकृति। यो प्रावि 2075 टिएससीमा सोधेको प्रश्न हेर्नुहोस्। अब हामीलाई यो विभिन्न बोर्डहरू छन्, राष्ट्रिय परीक्षा बोर्ड छ, परिषद छ, विभिन्न किसिमका शिक्षक सेवा आयोग छ होइन, परीक्षण केन्द्र छ, यी धेरै छन्। हो, जुनसुकै भनोस्, हामीलाई कुनै पनि सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्ने खण्डमा लोक सेवा आयोगको अध्यक्ष हुन्छ भनेर सम्झिनु होला। हेर्नुहोस् त, जहाँ पनि लोक सेवा आयोगको अध्यक्ष नै हुन्छ। हेर्नुहोस्, शिक्षक सेवा आयोगको समितिमा पनि, सिफारिस समितिमा पनि, अनि शैक्षिक यो परीक्षण केन्द्रको पनि, अनि परिषदको पनि, अनि राष्ट्रिय परीक्षा बोर्डको पनि को हुन्छ, जुन जुन सिफारिस समिति हुन्छ त्यो अन्तर्गतको अध्यक्ष को हुने त सिफारिस समितिको अध्यक्ष लोक सेवा आयोगको अध्यक्ष हुने व्यवस्था छ। यो सोधिरहेको है प्रश्नमा। अब यो राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत चाहिँ होइन, हामीले तपाईँहरूले मूल्याङ्कन पनि पढ्नुभयो होला होइन, राष्ट्रिय परीक्षा बोर्डले है प्रमाणीकरण गर्ने होइन, विद्यालय शिक्षाको अन्तिम परीक्षा होइन, 12 कक्षाको के गर्ने, सञ्चालन व्यवस्थापन प्रमाणीकरण गर्ने राष्ट्रिय परीक्षा बोर्ड हो, परीक्षा सञ्चालन गर्ने होइन, एसएससीको पनि परीक्षा सञ्चालन गर्छ प्रदेश स्तर होइन, 12को चाहिँ सङ्घीय स्तर गर्छ हो। यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति हुनको लागि चाहिँ नेपाल सरकारले एउटा सिफारिस समिति बनाउँछ। हो, त्यो सिफारिस समितिमा 3 जना हुन्छन्। हेर्नुहोस् है, कति हुन्छन् रे? 3 जना हुन्छन्। त्यो सिफारिस समितिले जसलाई नियुक्तिको लागि चाहिँ सिफारिस गर्छ हो, त्यसलाई नै के गर्छ भने नेपाल सरकारले नियुक्ति गर्छ। त्यो सिफारिस समितिले एकजना महिला सहित 2 जना मनोनितको नाम चाहिँ के गर्छ त सिफारिस गर्छ। हो, त्यो सिफारिस समितिको सदस्य को हुने त लोकसेवा आयोगको अध्यक्ष हो है। त्यो सिफारिस समितिमा चाहिँ एकजना महिला सहित मन्त्रालयले तोकेको 2 जना मनोनित हुने र 1 जना लोकसेवाको अध्यक्ष गरेर 3 जना मिलेर के गर्छन् त यो राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षहरूको चाहिँ नियुक्तिको लागि चाहिँ सिफारिस गरिन्छ है त। यो सम्झिनु होला। ल, अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, यदि राष्ट्रिय परीक्षा बोर्डले यो विदेशी व्यक्ति, सरकार, सङ्घ संस्थाबाट अनुदान लिनु पर्यो, ऋण लिनु पर्यो भने कसको स्वीकृति लिने भनेर आएको छ है। यो प्रश्न सोधेको छ, प्रा.स.मा धेरै सोध्ने प्रश्न हो। यदि यस्तो छ, यस्तो अवस्था छ भने अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ। अब अप्सनमा के आउँछ? शिक्षा मन्त्रालय पनि आउँछ, अर्थ मन्त्रालय पनि आउँछ। तर यहाँ चाहिँ के छ भने रकम अथवा पैसाको कारोबार छ होइन, आयको कुरा छ नि त। त्यसैले यो आर्थिक अर्थ मन्त्रालयसँग सम्बन्धित छ, अर्थ मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ साथी। राष्ट्रिय परीक्षा बोर्डले यदि विदेशी व्यक्ति अथवा सरकार, सङ्घ वा संस्थाबाट अनुदान लिनु पर्यो, ऋण लिनु पर्यो भने अर्थ मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। ठिक छ, यो पनि सम्झिनु होला। अनि अब त्यसपछि हामी विद्यालय शिक्षाको गुणस्तर परीक्षण हेर्नुहोस् है, यो धेरै सोधिरहेको हुन्छ। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने उद्देश्यले स्थापना भएको निकाय अथवा गठन भएको निकाय कुन हो भनेर सोधिरहेको हुन्छ। के त? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने उद्देश्यले स्थापना भएको निकाय कुन हो त? कुन हो हेर्नुहोस् त, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अब यसको मुख्य हेर्नुहोस् त, यसको मुख्य अथवा प्रमुखलाई कसले नियुक्ति गर्छ? यसको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई कसले नियुक्ति गर्ने? नेपाल सरकारले नियुक्ति गर्ने। अब नेपाल सरकारले नियुक्ति गर्छ भने त्यहाँ चाहिँ सिफारिसी समिति त पक्कै हुन्छ है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई पनि नेपाल सरकारले नियुक्ति गर्ने। यदि काम भने अनुसार बमोजिम होइन, काम कर्तव्य अधिकार वहन गर्न सकेन भने पनि हटाउने पनि नेपाल सरकारको भूमिका रहन्छ, नेपाल सरकारले नै हटाउँछ। अब यो गुणस्तर परीक्षण केन्द्रको पनि प्रमुख नियुक्ति गर्नको लागि नेपाल सरकारले एउटा सिफारिस समिति बनाउँछ। त्यो सिफारिस समितिमा 3 जना हुन्छन्। अब को को हुन्छन् भने अब यहाँनिर हेर्नुहोस् को को हुन्छन् त, को को हुन्छन् हेर्नुहोस् त। सिफारिस समितिमा लो राम भनेर सम्झिनु होला। के त? लो राम। लो भनेको चाहिँ लोकसेवाको अध्यक्ष अध्यक्ष हुने, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य सदस्य हुने, मन्त्रालय सचिव चाहिँ सदस्य हुने, 3टा हुन्छन् लो राम है त। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य नै सदस्य हुने। यसै 3 जनाको एउटा सिफारिस समिति बनाइन्छ, नेपाल सरकारलाई पेश गरिन्छ, नेपाल सरकारले नियुक्ति गर्छ। अब नेपाल सरकारले नियुक्ति गर्यो भने नेपाल सरकारले नै हटाउने भयो है। त्यसैले शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको नियुक्ति कसले गर्छ? नेपाल सरकारले गर्छ। ठिक छ। के को लागि यो गठन गरिएको हो त? विद्यालय शिक्षाको। यहाँनिर धेरैजना झुकिनुहुन्छ है साथीहरू, यहाँनिर हेर्नुहोस्, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने भन्ने कुरा हेर्नुहोस् है, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने भन्ने कसको रहेछ? गुणस्तर परीक्षण केन्द्रको। विद्यालयमा शिक्षण सिकाइलाई गुणस्तर कायम गराउने कसको उद्देश्य हो? थाहा छ साथीहरूलाई? विद्यालयमा शैक्षिक शिक्षण सिकाइमा गुणस्तर कायम गराउने कसको हो ल भन्नुहोस् ल, कसको उद्देश्य हो त्यो? त्यो कसको हो ल भन्नुहोस् त, कसको हो? शिक्षक अभिभावक सङ्घ है, हो, शिक्षक अभिभावक सङ्घ मणिराज, ल ठिक छ, शिक्षक अभिभावक सङ्घ हो होइन। तर अब अर्को मैले भने तपाईँलाई, अर्को म तपाईँलाई भने विद्यालयमा विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्न पाठ्य सामग्री वितरण गर्ने कसको हो ल भन्नुहोस्, कसको अधिकारमा पर्छ, कसले गर्छ ल भन्नुहोस् त? के त? विद्यालयमा शैक्षिक अथवा शिक्षाको गुणस्तर अभिवृद्धि गर्न पाठ्य सामग्री वितरण गर्ने काम कसको, कसमा छ यो? यो कसमा छ त? स्थानीय तहमा छ, स्थानीय तहमा छ है। त्यसैले यस्ता पोइन्टहरू चाहिँ सम्झिनु होला। ल, यो पनि क्लियर गराएँ। त्यसपछि अब माध्यमिक शिक्षाका कुराहरू यहाँनिर तपाईँहरूले हेर्नु होला, के छ हेर्नुहोस् त माध्यमिक शिक्षाका बारेमा। ल, अब यहाँनिर माध्यमिक शिक्षा भनेको चाहिँ अब कक्षा 12 को अन्तिममा लिन्छ भनेको चाहिँ इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, कक्षा 12 को अन्तिम परीक्षालाई होइन, अथवा 12 को अन्त्यमा लिने परीक्षालाई माध्यमिक शिक्षाको उत्तीर्ण परीक्षा भनेर भनिन्छ है। इजी प्रश्न हो यो, गाह्रो पनि हो फेरि नबुझेलाई। माध्यमिक भनेको कुनलाई 11 लिने कि 12 लिने कि 10लाई लिने होइन, 12 को अन्त्यलाई लिने त अन्तिम परीक्षालाई है। अब माध्यमिक शिक्षाका प्रकार 3 प्रकारका छन्। अब धेरैजना साथीहरू यहाँ झुकिनुहुन्छ, जति पढाए पनि माध्यमिक शिक्षाका प्रकारहरू बिगार्नुहुन्छ अथवा झुकिनुहुन्छ। ऐन अनुसार भनेको छ कि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेको चाहिँ कहाँ के कसरी भनेको छ त्यसलाई पनि यसो बुझ्नुपर्छ है। यो मावि 2075 सालमा पनि 75 साल शिक्षक सेवा आयोगमा सोधेको छ। अब यहाँनिर हेर्नुहोस् त, एकैछिन है साथीहरू। अब यहाँनिर फर्स्टमा के छ हेर्नुहोस् त, फर्स्टमा के छ ल हेर्नुहोस् त, एकैछिन है मिलाउनु पर्यो। ल हेर्नुहोस् त के भनेको छ, माध्यमिक शिक्षाको प्रकार के के भनेको छ हेर्नुहोस् त। शिक्षा ऐन अनुसार के भनेको छ अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार के भनेको छ, के फरक छ ल यति भनिदिनुहोस् त मलाई यति भनिदिनुहोस्। साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा भनेर यहाँ भनेको छ हो। अनि हामीलाई पाठ्यक्रम प्रारूपमा के भनेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा के भनेको छ ल भनिदिनुहोस् त, के भनिदिएको छ? कि यो नै ठिक छ कि संस्कृति माध्यमिक, साधारण संस्कृति अनि प्राविधिक व्यावसायिक भनेको छ, के थपेको छ ल भन्नुहोस् त। है कसैको एन्सर आउन त परम्परागत भनेर थपेको होला नि संस्कृतिको सट्टामा होइन, परम्परागत भनेर हो, परम्परागत बल्ल एन्सर आयो। परम्परागत, साधारण संस्कृति नभनेर परम्परागत, राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ परम्परागत भनेर राखेको छ र शिक्षा ऐनले संस्कृति माध्यमिक शिक्षा नै भनेको छ है। ल अर्को पोइन्टमा जाऊँ हामी, अर्को महत्त्वपूर्ण पोइन्ट हेरौँ यसमा। यो प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा छ नि, यसमा एक वर्ष तोके बमोजिम व्यावहारिक अभ्यास गराइने भन्ने कुरा पनि उल्लेख गरेको छ। कुन माध्यमिक शिक्षामा त, कुन प्रकारको माध्यमिक शिक्षामा भनेर सोध्न सक्छ है। प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा एक वर्ष तोके बमोजिम चाहिँ व्यावहारिक अभ्यास गराइने, यो आठौँ संशोधनले चाहिँ व्यवस्था गरेको, ठिक छ। अब यो भाषा चाहिँ अब भइहाल्यो, नेपाली अङ्ग्रेजी भाषा दुवै हुने भन्ने कुरा छ, तर प्राथमिक तहसम्म चाहिँ के गर्ने भनेको छ त, मातृभाषा दिने भन्ने कुरा छ। तर अनिवार्य निःशुल्क यिनले के भनेको छ, नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै वा प्राथमिक के अरे मातृभाषा भनेर पनि जोडेको छ है। तर यसले के भनेको छ, प्राथमिक शिक्षामा मात्र मातृभाषा पनि दिन सकिने भन्ने कुरा चाहिँ जोड दिएको छ है। अनि अरू यो शिक्षक सेवा आयोग सम्बन्धी पनि महत्त्वपूर्ण छ। यो शिक्षक सेवा आयोगको सिफारिस समितिमा पनि 3 जना हुन्छन् होइन। यसको आयोगमा पनि हेर्नुहोस् त, पहिला 5 जना हुन्थे, राष्ट्रिय शिक्षक सेवा आयोग थियो। अहिले चाहिँ वर्तमान अवस्थामा शिक्षक सेवा आयोग भन्ने होइन, जुन हामीलाई शिक्षकको नियुक्ति गराउने, के अरे अध्यापन अनुमति पत्रको वितरण, के अरे अध्यापन अनुमति पत्र वितरण गर्ने, बढुवा गराउने होइन, शिक्षकको मुख्य निकायको रूपमा शिक्षक सेवा आयोगले गरिरहेको छ है। अब यसमा कतिजना सदस्य हुन्छन् त, अध्यक्ष सहित 3 जना हुन्छन्। हो, यो व्यवस्था चाहिँ कुन संशोधनले गरेको भने राष्ट्रिय शिक्षक सेवा आयोग भनेर छैटौँ संशोधनले गर्यो, त्यति बेला 5 जना थिए। अनि सातौँ संशोधनमा आएर 2058 10 महिना 25 गते हेर्नुहोस्, 10 महिना 25 गते हो, यो संशोधनले के गर्यो भने 3 जना सदस्य सहित के अरे अध्यक्ष सहित 3 जना सदस्यको चाहिँ एउटा शिक्षक सेवा आयोगमा समितिमा हुनुपर्छ भन्ने कुरा चाहिँ गर्यो है, जसमा 1 जना चाहिँ महिला अनिवार्य हुनु, अध्यक्ष सहित 3 जना र जसको चाहिँ 1 जना चाहिँ महिला हुनुपर्ने, ठिक छ। अब यो गठनको उद्देश्य के हो हेर्नुहोस् त यहाँनिर, शिक्षक तथा कर्मचारी पद नियुक्ति तथा त्यस्तो पदमा नियुक्ति शिक्षकको लागि चाहिँ के गर्ने, सिफारिस गराउने। यसले चाहिँ सिफारिस गर्छ है, सिफारिस गर्ने शिक्षक तथा कर्मचारीहरू चाहिँ लाई चाहिँ सिफारिस नियुक्तिको लागि तथा बढोको लागि सिफारिस गर्ने काम चाहिँ शिक्षक सेवा आयोगको, यसैको लागि चाहिँ यो गठन गर्यो है त। अब यो सोधेको हेर्नुहोस् त, टिएससी मावि 2079 सालमा को शिक्षक सेवा आयोगमा सोधिसकेको छ प्रश्न, सिफारिस समितिमा कतिजना भनिदिएको छ त, 3 जना। सिफारिस समितिमा 3 जना को को हुने त भन्दा लोकसेवाको अध्यक्ष हुने, त्रिभुवनको उपकुलपति हेर्नुहोस् त, लोत्रिम भनेर सम्झिने है, लोत्रिम, यसलाई हामी कसरी सम्झिने, लोत्रिम भनेर सम्झिने। लोत्रिम, लो भनेको लोकसेवाको अध्यक्ष नै अध्यक्ष हुन्छ, त्रि भनेको त्रिभुवनको उपकुलपति है साथीहरू, फेरि कुलपति भनेर पनि अप्सनमा आइदिएला, कुन होइन भन्दैन, त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुने, अप्सनमा काठमाडौँ विश्वविद्यालयको उपकुलपति भनेर पनि आइदिन सक्छ। लोत्रिम भनेर सम्झिनुहोस् है त। म भनेको चाहिँ मन्त्रालय सचिव, 3 जना चाहिँ यसको सिफारिस समितिको अध्यक्ष के अरे सदस्य हुने भन्ने छ। अब यसमा चाहिँ के छ भने यो सदस्यहरू भनेको चाहिँ शिक्षक सेवाका 3 जना सदस्य छन् नि, ती चाहिँ 5 वर्षको चाहिँ कार्य अवधि हुन्छ। हेर्नु, सदस्यहरूको पदावधि चाहिँ 5 वर्षको हुने र निज पुनः पनि नियुक्ति हुन सक्ने छ है त। अनि आयोगको सचिव को हुने, यो प्रश्न पनि सोधेको छ। हेर्नुहोस्, आयोगको सचिव को हुने त? आयोगको सचिव को हुने त? आयोगको वरिष्ठ कर्मचारी हुने, आयोगको वरिष्ठ कर्मचारी चाहिँ आयोगको सचिव हुने भन्ने व्यवस्था रहेको छ। शिक्षक सेवा आयोगमा शिक्षक सेवाका सदस्यको पदावधि कति भनेर सोध्दा 5 वर्ष है। आयोगको सचिव को हुने? आयोगको वरिष्ठ कर्मचारी। अध्यक्ष को हुने? सिफारिस समितिले पेश गरेको व्यक्ति हैन, नेपाल सरकारले नियुक्ति गरेको, ठिक छ। ल, सिफारिस समितिले गरेको व्यक्तिलाई नेपाल सरकारले सदस्यमा नियुक्ति गर्ने र नेपाल सरकारले नै हटाउने भयो। अब यहाँनिर केही क्राइटेरिया छ, यसको योग्यता अथवा यसको उमेर हदका कुराहरू छ। जस्तै हेर्नुहोस् त, शिक्षक सेवा आयोग है साथीहरू, फेरि तपाईँ यहाँनिर झुकिनुहुन्छ जहिले पनि, शिक्षकको लागि होइन के, शिक्षकको लागि होइन के साथीहरू, शिक्षक सेवा आयोगको सदस्य के, त्यो माथिको बोर्ड निकाय छ नि जसले हामीलाई यो सबै कुराहरू गर्छ नि होइन, यत्र हाम्रो सबै यो सजिलो पाठ्यक्रम बनाइदियो नि होइन, यो कम तनाव छ लाइसेन्सको है, धेरै छ पाठ्यक्रम, ओहो महाभारतै हो नि लाइसेन्सको पाठ्यक्रम हो, यस्तो गाह्रो बनाउने शिक्षक सेवा आयोग छ। हो, त्यो शिक्षक सेवा आयोगको सदस्य पनि हुन्छन् 3 जना। फेरि शिक्षक बन्न होइन के, शिक्षक पदको लागि होइन, शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि। यहाँनिर नझुकिनुहोस् है साथीहरू, म्यासेज गर्ने साथीहरू नझुकिनु, ठिक छ। अब यहाँनिर नेपाली नागरिक त हुनै पर्यो, तर नियुक्ति हुनुभन्दा 2 वर्ष अगाडि नै राजनैतिक दलको सदस्य नभएको हुनुपर्छ, ठिक छ। अनि यहाँनिर हेर्नुहोस्, 40 वर्ष पुरा भएको हुनुपर्ने, यहाँनिर झुक्किनुहुन्छ क्या तपाईँहरूले। अहिले एन्सर साथीहरूले कमेन्ट गरिसक्नु, सर 18 वर्ष होइन र भन्नुभयो, 18 वर्ष हो त? 18 वर्ष पुरा भएको शिक्षक सेवाको सदस्य बन्न मिल्छ? मिल्दैन। यो त शिक्षक बन्न हो के, शिक्षकको उम्मेदवार बन्नलाई चाहिँ, शिक्षकको लागि आवेदन बन्न। तर यो त शिक्षकको पनि माथिको भयो के लेभलको, यो शिक्षक सेवाको सदस्य भयो, आयोगकै सदस्य भयो, निकायको है। त्यसैले यसको चाहिँ 40 वर्ष, जब हामी शिक्षकको उमेर हद घट्छ तब के हुन्छ त, शिक्षक सेवाको सदस्य बन्न पाउँछ भनेर सम्झौँ न। 40 वर्ष नपुगेको, पुरा नभएको चाहिँ शिक्षकको आवेदन भर्न पाउँछ शिक्षक पदको लागि होइन, तर शिक्षक सेवाको सदस्य बन्नको लागि 40 वर्ष पुरा भएको हुनुपर्छ। यो बुझ्नुहोस्, 40 वर्ष पुरा भएको हुनुपर्छ, ठिक छ। गाह्रो छ नि, के गर्ने अब, त्यही छ त नि। अनि अध्यक्षको लागि विशिष्ट श्रेणी अनुभव यति त्यति महत्त्वपूर्ण छैन। यो 15 वर्ष काम गरेको हुनुपर्छ है। कति वर्ष त? 15 वर्ष काम गरेको। मैले यहाँ छलफल गर्दै गर्दा तपाईँले केही की पोइन्ट लेख्नुहोस् के साथीहरू है। नोट मैले अलरेडी राखेको छु, तपाईँले हेर्नुभयो होला, पढ्नुभयो होला। यो भनेको रिभिजन कक्षा। रिभिजन कक्षामा तपाईँले मैले यहाँ भनेको यसो हाइलाइट गरेको पढ्ने, यसो सर्टकटमा की पोइन्ट बनाउने है। मैले यहाँ रिभिजन गर्दाखेरि तपाईँले एक दुईवटा पाना त यसो नोट गरेको हुनु पर्यो की पोइन्ट होइन। शिक्षक माला बनाउनु पर्यो कि एजुकेसन माला भने जस्तै लास्टमा चाहिँ हामीले चाहिँ जहिले पनि त्यही गर्छौँ। हामीले जहिले पनि के गर्छौँ त, रिभिजन कक्षा गर्छौँ है। अहिलेसम्म जहिले पनि हामीले रिभिजन कक्षा गर्छौँ। त्यो रिभिजन कक्षामा तपाईँले माला बुझ्ने हो कि, माला त पहिला रेडी बनाइसक्नु भएको छ, त्यसलाई चाहिँ यसो गरेर आफूलाई चाहिँ खेसरा बनाउने, त्यसलाई चाहिँ रिभिजन गराउने, ठिक छ। जस्तो नाम त्यस्तै काम हामीले गरिरहेको छौँ, तपाईँले पनि त्यस्तै गर्नुहोस् है त। की पोइन्ट बनाउने कि कपीमा यसो केर्नु पर्यो, त्यत्तिकै बुझाएर हेरेर निदाएर सुतेर हुँदैन, ठिक छ। नबुझेको कुरा च्याटमा लेख्नुहोस्, बुझेको कुराहरू के भनेको हाइलाइट गरेर यसो टिकटिक बनाएर भन्नु। अब हेर्नुहोस्, यसको 40 वर्ष पुरा भएको हुनुपर्ने र 65 वर्ष ननागेको हुनुपर्ने, अथवा यसको अवकाश अथवा अयोग्य भनेको चाहिँ 65 वर्ष पुरा भएको है। यो 65 वर्ष पुरा भयो भने यो उमेर हद हो। शिक्षकको चाहिँ 40 वर्ष उमेर हद हो। 40 वर्ष पुरा भयो भने शिक्षक बन्न पाउँदैन है, शिक्षक बन्न पाउँदैन। 40 वर्ष पुरा भयो भने उम्मेदवारै हुन पाएन। तर यसले चाहिँ 40 वर्ष भइसकेपछि सदस्य पाउने र 65 वर्ष पुरा नभएको हुने, ठिक छ। हो, फेरि यहाँनिर भनिहाल्नुभयो 60 वर्ष होइन र भन्नुभयो महेन्द्र सरले, तर शिक्षकको 60 वर्ष हो भन्नुभयो। ल ठिक छ, महेन्द्र सरले मिलाउनु भयो। यो साथीले 60 वर्ष होइन र अरे, 60 वर्ष कसको त? शिक्षकको मात्र है। शिक्षक पदको उम्मेदवारको लागि 60 वर्ष र तर शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि चाहिँ 65 वर्ष उमेर हद, ठिक छ।
यहाँनिर क्लियर हुनु होला, यो पनि धेरै झुक्क्याउने, सजिलो हो झुक्क्याउने, प्रश्न नबुझ्दाखेरि हामी उल्टी नै हुन्छ है। ल अब शिक्षक सेवाको पदबाट हटाउन सक्ने सामान्य छ, तपाईँहरूले यसो बुझ्नुभयो भने भइहाल्छ होइन। अब यो सदस्य नरहने पनि इजी नै छ, त्यस्तो बुझिहालिन्छ कि सामान्य कुराहरू, त्यति महत्त्वपूर्ण केही छैन। अब कुन कुन काममा काम क्षेत्रमा लगाउने भन्ने छ, राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप उद्धार सम्बन्धी, नेपाली सरकारले तोकेका अन्य कुनै काम भनेको छ, जुनसुकै पनि हुन सक्छ। अब यहाँनिर सजाय हुने आधार छ साथीहरू, यो भेरी इम्पोर्टेन्ट, यो पनि सोधिरहन्छ, सम्झिनु होला है साथीहरू। एक्जाममा आँखामा झलझली होला, आँखामा झलझली होला, हेर्नुहोस्, त्यही भएर राम्रोसँग बुझ्नुहोस्। सजाय हुने आधार तपाईँलाई जसरी सोधोस्, सजाय हुने, शिक्षकलाई सजाय हुने कति हुन्छ भन्ने खण्डमा त 1 लाख जरिवाना, 6 महिना कैद वा दुवै हुने भयो है। सजाय जुनसुकै सोधोस् न, कुन के मतलब हामीलाई होइन, सजाय घोकेर काम छैन, तर कति सजाय हुन्छ भन्ने कुरा चाहिँ याद हुनुपर्छ। कति सजाय हुँदो रहेछ त शिक्षा ऐन अनुसार? यदि कुनै होइन शिक्षकले प्रश्नपत्रको गोपनीयता भङ्ग गरिदियो, उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही गर्यो, परीक्षा केन्द्रमा नियन्त्रण लिई अमर्यादित काम गर्यो, परीक्षाफल प्रकाशनमा अनियमितता गर्यो, परीक्षाको मर्यादा भङ्ग गर्यो होइन, विद्यार्थी भर्ना गर्दा दान उपहार लियो, यस्ता कुराहरू है, यस्ता अनैतिक व्यवहारहरू देखाएको, यस्ता कार्यकलाप गर्यो खण्डमा शिक्षकलाई हुने सजाय के रहेछ त भन्दा 1 लाख जरिवाना वा 6 महिना कैद वा दुवै हुने रहेछ है। यो चाहिँ तपाईँले लेख्नु, शिक्षकलाई हुने सजाय के त 1 लाख जरिवाना, 6 महिना कैद वा दुवै भनेर। क्लियर हुनुहुन्छ? के चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनु भएको साथीहरूले बुझ्दै हुनुहुन्छ? ल यसो कमेन्ट गर्नु होला, सम्पूर्ण साथीहरूले कमेन्ट गर्दै जानु होला है त। यसरी सम्झेको छु सर। ल एकैछिन है, म यसलाई एडभान्समा लिएर एकैछिन है त प्रोपोर्सन गर्छु, सजिलो हुन्छ तपाईँलाई हेर्न। अब चाहिँ छ त्यो ठ्याक्कै देखिन्छ कि सजिलो हुन्छ। ल अब यो छात्रवृत्ति छनौट समिति साथीहरू, फेरि छात्रवृत्ति व्यवस्थापनमा अनिवार्य तथा निःशुल्क ऐनले फरक भनेको छ, तर शिक्षा ऐन अनुसार छात्रवृत्ति छनौट भनेको विद्यालयमा छात्रवृत्ति छनौट कसरी गर्ने भन्ने विषयमा शिक्षा ऐनले उल्लेख गरेको छ, जसमा विद्यालयको प्रहरी, जिल्ला शिक्षा कार्यालयको प्रतिनिधि हुने र विद्यालय व्यवस्थापन समितिमा भएको एकजना अभिभावक हुने भन्ने कुरा चाहिँ छात्रवृत्ति छनौट समितिमा छन् है त, 3 जना। ल उपलब्ध गराउनु पर्ने हेर्नुहोस् त के छ, हेर्नुहोस् त, संस्थागत विद्यालय भनेको संस्थागत विद्यालय है, ऐनले उता अनिवार्य निःशुल्क ऐनले चाहिँ निजी विद्यालयले भनेर 3वटा क्याटेगोरी तोकेको छ, 10, 12, 15 भनेको छ। तर शिक्षा ऐनले के भनिदियो त 10% नघट्ने गरी भनेको छ है। हामी के पढ्दैछौँ? शिक्षा ऐन। शिक्षा ऐनले के भन्यो? 10% नघट्ने गरी विपन्न अपाङ्गता विभिन्न बालबालिकाहरूलाई के गर्ने, निजी विद्यालय भनेका चाहिँ संस्थागत विद्यालय। ऐनको परिभाषा संस्थागत विद्यालयले 10% नघट्ने गरी छात्रवृत्ति व्यवस्थापन गर्नुपर्छ, जसमा चाहिँ 3जना समिति हुन्छ, छनौट समिति हुन्छ, ती चाहिँ माथि भइहाल्यो। ठिक छ। ल अब यो विद्यालय व्यवस्थापन समितिको बारेमा छ, गठनको उद्देश्य किन हो त? विद्यालय व्यवस्थापन समिति किन गठन गर्नु पर्यो भने सञ्चालन, रेखदेख र व्यवस्थापन, यी तिनवटा पोइन्टलाई सम्झिनुहोस्। विद्यालय व्यवस्थापन किन गरिन्छ? विद्यालय व्यवस्थापन समितिको मुख्य उद्देश्य के हो त? विद्यालयको सञ्चालन गर्ने, रेखदेख गर्ने, व्यवस्थापन गर्ने, मुख्य उद्देश्य यही हो, तिनवटा। अन्य होलान् काम कर्तव्य अधिकारमा, तर मुख्य चाहिँ यी तिनवटा हो है। त्यसरी यी तिनवटा पोइन्टलाई हेर्नु होला। तर समन्वयले गर्दैन है, समन्वयले गर्छ त गर्दैन, समन्वयले गर्दैन है। विद्यालयले, विद्यालय व्यवस्थापन समितिले विद्यालयले सञ्चालन गर्ने कि अरू विद्यालयसँग समन्वय गर्ने? समन्वय गर्ने कुरा त यसो भएन, माथिल्लो निकायको है। अब यहाँनिर हेर्नुहोस्, कुल चाहिँ 9 जना समितिमा हुन्छन्, ठिक छ, 9 जना हुने गर्छन्। यसो सर हेर्नुहोस्, अब यहाँ अध्यक्ष हुनको लागि छ, यसको पदावधि चाहिँ 3 वर्ष भयो। सोधेको प्रश्न हेर्नुहोस् त, आयोगले सोधेको प्रश्न हो, शिक्षा सेवा 2078 निमाईमा सोधेको है, 3 वर्ष पदावधि हुने। यसको सचिव चाहिँ को हुने त? विद्यालय प्रहरी, ठिक छ, विद्यालय। यो विद्यालय व्यवस्थापन समितिको बैठक बसाउनको लागि आह्वान कसले गर्छ भन्नुहोस् त? कसको भूमिका हुन्छ? विद्यालय व्यवस्थापन समितिको बैठक बसाउनु पर्ने मुख्य भूमिका कसको हुन्छ? आह्वान गर्ने, ल विद्यालय व्यवस्थापन बस्नुपर्छ है, बैठक बस्नुपर्छ भनेर चाहिँ कसले गर्छ भन्नुहोस् त?
प्रले गर्छ कि अध्यक्षले गर्छ कि शिक्षकले गर्छ कि शिक्षक अभिभावक सङ्घले गर्छ कि कसले गर्छ? कसको भूमिका हुन्छ? कसको भूमिका हुन्छ साथीहरू? कसको हुन्छ त? प्रको हुन्छ है, प्रले गर्दछ। यदि प्र नभएको अवस्थामा निवर्तमान प्रले चाहिँ गर्ने गर्दछ। ठिक छ, प्रले हो गर्ने। ठिक छ, कहिले बस्ने के गर्ने भन्ने विषयमा बारेमा चाहिँ प्रले गर्छ। ठिक छ, ल अरू पोइन्टमा हामी गयौँ। अर्को पोइन्ट हेर्नुहोस् त। ल अभिभावक भन्नाले को कोलाई जनाउने? बाबु आमा बाजे बजै, यिनीहरू सबै को हुन् त? अभिभावक हुन्। तर संस्थागत विवेश छ भने, संस्थागत भनेको निजीतर्फ चाहिँ तिनीहरूको विशेष त्यो संस्थागत विवेशमा चाहिँ 7 जना चाहिँ हुने गर्छन् है। सामुदायिकमा 9 जना, संस्थागतमा 7 जना। तर यदि संस्थागत विद्यालय प्राविधिक र व्यावसायिक विषय सञ्चालन गरेको छ भने के त? प्राविधिक र व्यावसायिक विषय सञ्चालन गरेको छ, माध्यमिक छ होइन, उनीहरूको माध्यमिक त प्राविधिक धार छैन, माध्यमिक तहमा प्राविधिक र व्यावसायिक धारहरू छ है। प्राविधिक धार कक्षा 9 बाट सुरु हुन्छ हो। त्यसो भए माध्यमिक विद्यालय छ, त्यसमा चाहिँ यो विषयहरू सञ्चालन गरेको छ भने त्यो अवस्थामा 2 जना प्रतिनिधि हुन्छन्। कस्ता प्रतिनिधि त? जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका 2 जना प्रतिनिधि हुन्छन् र जम्मा कति हुन्छन् त? 11 जना विद्यालय व्यवस्थापन समितिमा हुन्छन् है। तपाईँलाई घुमाएर आउन सक्छ। प्राविधिक तथा व्यवसाय विषय सञ्चालन भएको विद्यालयको व्यवस्थापन समितिमा कतिजना रहन्छन् भनेर सामुदायिक विद्यालय भनेर जोड्छ, तपाईँ 9 जना भनेर लाउनु होला, होइन है, कति त? 11। प्राविधिक विद्यालय छ भने 11 जना, सामुदायिक तथा साधारणतर्फ सामुदायिक अवस्थामा चाहिँ सामुदायिक मात्र भनेको अवस्थामा 9 जना, निजी अथवा संस्थागत भनेको खण्डमा 7 जना है त। ल यो ज्येष्ठ सदस्यको बैठक बस्नुपर्छ। यो यदि विवेशले चाहिँ राम्रो काम गरेन यताउता गरेन भने विघटन गरिदिने जिल्ला शिक्षा समितिको चाहिँ हुन्छ है, जिल्ला शिक्षा समितिले विघटन गरिदिने भन्ने कुरा पनि छ। अब यो काम कर्तव्य अधिकारका कुराहरू पनि केही छ महत्त्वपूर्ण छ, यसो सर हेर्नुहोस् है। शिक्षकलाई हाजिर गराउने होइन, लेखा परीक्षण गराउने, वार्षिक लेखा परीक्षण गराउने, प्रतिवेदन तयार गर्ने, प्रतिवेदन अनुसार आएका काम कारबाहीहरूलाई तत्काल गर्ने है, यी कुराहरू चाहिँ छन्। अनि अर्को महत्त्वपूर्ण हेर्नुहोस् त, यो घुम्ती विद्यालय र सामुदायिक सिकाइ केन्द्र, अस्ति पनि माविमा सामुदायिक सिकाइ केन्द्रबाट सोध्यो है, घुम्ती विद्यालयमा पनि सोधिरहन्छ। ठिक छ। अब यो घुम्ती विद्यालय भनेको चाहिँ विकट हिमाली क्षेत्रमा, कस्तोमा त? विकट हिमाली क्षेत्रमा लागू गर्ने, सञ्चालन हुने। घुम्ती विद्यालय कहाँ सञ्चालन हुँदो रहेछ त? विकट हिमाली क्षेत्रमा सञ्चालन हुने गर्दछ है। अब यसको बारेमा कहिले हुने के हुने भन्ने कुरा चाहिँ नेपाल सरकारले नै तोक्छ। अनि यो सामुदायिक सिकाइ केन्द्र सञ्चालन प्रयोजनका लागि साक्षरता, सिप विकास, निरन्तर सिकाइको काम गर्ने भन्ने छ है। अब यो सामुदायिक सिकाइ केन्द्र अन्तर्गत चाहिँ वाचनालय पनि पर्दछ, यी कुराहरूलाई चाहिँ जोडेको छ। यो पनि सोधेको प्रश्न है, साक्षी अन्तर्गत के प्रयोजनका लागि भन्ने कुरा पनि छ। साक्षरता, सिप विकास, निरन्तर सिकाइ काम गर्ने भन्ने है। ल अनि अर्को छ गाउँ शिक्षा नगर शिक्षा समिति, त्योभन्दा माथि अब चाहिँ अर्को शिक्षा समिति हुन्छ जुन चाहिँ गाउँ नगरमा हुन्छ। अब यसको अध्यक्ष को हुने? अध्यक्ष गापा नपाको प्रमुख हुने, गापाको गाउँपालिका अध्यक्ष, नगरपालिकाको नगर। यसमा चाहिँ 11 जना हुने सदस्य है त। कति त? 11 जना। अब यसले भनेको चाहिँ व्यवस्थापन, रेखदेख र समन्वय गर्ने हो। सञ्चालन विद्यालय व्यवस्थापन समितिले गर्छ, व्यवस्थापन, रेखदेख र समन्वय गर्ने भनेको चाहिँ गाउँ शिक्षा नगर शिक्षा समितिले हो। ठिक छ। समन्वय भन्ने बित्तिकै कहाँ गयो? गाउँ नगर शिक्षा समिति। सञ्चालन भन्ने बित्तिकै विद्यालय व्यवस्थापन समिति। ल अरू चाहिँ तपाईँलाई अब शिक्षक पदबाट हटाउन सक्ने आधार छ सामान्य छ, यदि यहाँनिर 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थिति भयो खण्डमा है हटाउन सक्ने भन्ने कुराहरू पनि उल्लेख गरेको छ। जिल्ला शिक्षा समितिको कुराहरू छ यहाँनिर हेर्नुहोस् त, महत्त्वपूर्ण छ। जिल्ला शिक्षा समितिले रेखदेख र व्यवस्थापन मात्र गर्ने हो। ठिक छ, त्यति केही महत्त्वपूर्ण छैन यसमा पनि। अब यहाँनिर समग्रमा हेर्नुहोस् त, सबैको उद्देश्य मैले यहाँ नोटेड गरेको छु। राष्ट्रिय शिक्षा परिषदको भनेको छ हेर्नुहोस् त, राष्ट्रिय शिक्षा परिषदले के गर्ने हो त? शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव सल्लाह दिने काम कसले गर्ने हो? राष्ट्रिय शिक्षा परिषद। जसको अध्यक्षको हुन्छ त, जसको अध्यक्षको हुने शिक्षा मन्त्री वा राज्य मन्त्री हुने। अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको उद्देश्य के त? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने। अन्डरलाइन यसलाई यसो स्क्रिनसट गर्नुहोस् है, भेरी इम्पोर्टेन्ट, सबैको समग्रमा छ। अनि जिल्ला शिक्षा परिषदको के त? जिल्ला शिक्षा स्तरका शैक्षिक विकासको लागि आवश्यक नीति गर्ने।
अब राष्ट्रिय शिक्षा परिषदको त राष्ट्रिय स्तरमा नै नेपाल सरकारलाई सुझाव दिने भयो, जिल्ला शिक्षा परिषदले जिल्ला स्तरको भयो होइन। नेपाल शिक्षक महासङ्घ गठनको उद्देश्य भनेको चाहिँ के त? शिक्षकहरूको हक हितको लागि है, शिक्षकहरूको हक हितको लागि होइन, कुन निकाय हो भनेर आउन सक्छ। यो चाहिँ शिक्षक महासङ्घको गठन है त। अब गाउँ नगर शिक्षा समिति त भइहाल्यो, व्यवस्थापन, रेखदेख र समन्वय गर्ने। समन्वय भने खण्डमा कहाँ गयो त? गाउँ शिक्षा समिति है त, सञ्चालन विद्यालय व्यवस्थापन। ठिक छ, के कति बुझ्नुभयो साथीहरू भन्नुहोस् त? विकल्प केही भयो? अब प्रश्नहरू छन्, केही सम्झना आयो? रिकल भएको छ कि निन्द्रा लाग्यो? यसो च्याटमा लेख्नुहोस् त। अब निन्द्रा नै लाग्यो भने त अब के छ? यसो सम्झिने हो, यो पानी नछम्किने सम्झिने मात्र। इक्जाम आयो सम्झिने हो, पानी नछम्किने, यति कुरा फरक। ठिक छ, क्लियर हुनुहुन्छ नि? रिकल है, निमाई परीक्षाको लागि रिकल हो। ल ल, अब हामी क्वेसन एन्सर जाउँ है त। ल, क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नुहोस्। विगतमा सोधेका र महत्त्वपूर्ण नमुना प्रश्न उत्तरलाई मैले यहाँ जोडेको छु। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 1। ल, क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नुहोस्। ल, फटाफट क्वेसन एन्सर कमेन्ट गर्नुहोस्।